ल भ्यू हेरौँ गाइज। आम्बो टक्क यहाँ गाँजा खेती छ। बाटो त के हो राम दाइ, खतरा छ त, चोपिलो बाटो कटाउ चाहिँ। ए ल ल दामी रहेछ बाटो यार, कसम भनेको औँला दुखिसक्यो यार ब्रेक हान्दा हान्दै। यहाँ बाटो बाङ्गो भएको कि तँ बाङ्गो बसेको हो कि मैले बाङ्गो चलाएको हो कि? Hey guys, what's up everyone? Welcome back to the another show of Gravity and Gravity को सोमा अहिले हामी छौँ गाजाको दह, रिलिजियस प्लेस अफ this हाम्रो बागलुङको ठाउँ। जस यहाँ चाहिँ अब
Hello and welcome back to his channel guys. तर welcome back नगरेकै राम्रो, खासैको गतिलो भिडियो हाल्दैन गरे, त्यही पनि जबरजस्ती हेर साथीभाइ हो।
गतिलो welcome, त्यही पनि हेरौँ
यसको च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गर।
गर।
अब त्यहाँभन्दा त के भनौँ र मैले मेरो बाइक यो खोज्न आएको, यहाँ भ्लग गराउँदै बस्दै गरी चाहिँ मलाई टेन्सनमा पारे।
त्यति
बाइक खोज्ला भने त भ्लग मात्र गराउँछ, मलाई टेन्सन भइछ।
बाइक हराएर खोज्न आएको। अब बाइक हरायो, हराउनु हराइहाल्यो, अब के गर्नु त नि। अब दह हेर्ने चट्ट डाँडाको बिचमा।
हराएको भेटिन्छ कि भन्नु खोज्ने हो नि।
तर आश चाहिँ नमार है साथी है, आश मरो
आश त अब मरो त, अब यत्रो खोज्दै यहाँसम्म आउँदाखेरि पनि कहीँ छ देखिन्न भने चाहिँ अब मरो।
मरो। अब हामी धेरै
अब आश मरो, चुना लाग्यो, चुना लगाएपछि अब फेरि नयाँ बाइक किन्ने, फेरि उति खर्च लाउने भयो। के अन्त है काला पातला
ओ हिमालको चुचुरो देखिराख्ने गाइजु
कुन हिमाल हौ?
ए फिस्टेल हो क्या?
खोइ।
फिस्टेल त कहाँ यस्तो हुन्छ?
तर यहाँबाट भ्यू चाहिँ बवाल देख्दो रहेछ क्या, यताउताको सर 360 भ्यू।
हेर्नु पर्यो। हिमाल त देखेँ,
उहाँ हिमाल देखेनस्?
धौलागिरी एबिसी हो नि कि?
धौलागिरी होइन,
एबिसी क्या धौलागिरीको साना साना चुचुरा क्या एक्सवाइजी।
तर नेचरल।
नहेर टेन्सन पर्छ। सम्पत्तिको नाममा एउटा बाइक थियो, त्यो पनि चोरी भयो। पिरमा छु, तनाव छ, क्यार्ने केटा रुन पो सकिनँ।
तिमीलाई म मेरो बाइक गिफ्ट दिन्छु क्या, लान्छौ?
बाहिर
होइन मेरो बाइक लान्छ,
म तिमीलाई बरु अर्को साइकल गिफ्ट दिउँला बरु।
गिफ्ट दिन्छु भन्दा नि नलाने बाइक छ मेरो।
तिम्रो बाइक मलाई चाहिएन, बरु म हिँड्छु, ज्यान नि घटाउँछु, अलिअलि मोटाइछु, ज्यान नि घटाउँछु, तिम्रो बाइक चाहिएन। त चलेछ पिरै पिरमा छ फ्रस्ट्रेसनले हजुर के के भएको छ भएको छ, बाइक भेटिएन टाउकोमा ऋण थपिया छ।
चल्यो बाइक हराएको पि। लगभग हाम्रो यो चाहिँ एकदमै महँगोवाला टुर, यतिको टुर चाहिँ तपाईँले गर्नुहुन्न होला कि सायद। हाम्रो 8 लाखको टुर हो कि। अब 3 लाख बाइक हरायो, अब अर्को बाइक किन्दाखेरि
तल जाऊँ त।
5 लाख सक्यो,
5 लाख सकियो। जस एकदम एक्सपेन्सिभ टुर हो हाम्रो आजको। हेर त त्यसले त्यहाँ त बाइकको एग्रेसन निकालेको त्यसले। आयो साथी मलाई नि एकचोटि गरेर यार बाइक आउँछ भने यार ल।
बाइक लानेलाई त
आयो 2840 मिटरमा आएर तिमीले बाइकको एग्रेसन पोखेछौ।
2408,
ए होइन
2408 2400 मिटर हाइटमा हिँडेछ।
2840 हो,
हुन्छ 2800
2408,
हो र
होइन,
2800, 2800 त अग्लो हुन्छ नि धेरै।
2408 हो। ए
को त होला
त्यो पनि छैन, त्यो 2600 होला।
This is the view of the 2480 मिटरमा भएको यो ताल हो है। बागलुङ युवा क्लबले राखेर छ नि त ब्यानर। ए पिछा फेर जाऊँ क्या आइज।
2480 मिटर हाइट हुन्छ माथि जङ्गलमा।
केटाहरू पिछा टोयलेट होइन जङ्गलमा फेर्नुपर्छ, मजा आउँछ अरे। जङ्गलमा फेर्दा अरे आशिषको जस्तो होला फेरि हामीलाई फेरि।
के भयो त?
म उत्रेर कम भयो त्यो।
त्यो जङ्गलमा खाएर हो, चाउचाउ पकाएर खाएर हो।
ए फालेर होइन। यताबाट गलकोट निस्किनु त। बाटो कस्तो हो दाइ?
बाटो त ठिकै थियो, अस्ति 2 दिनको पानीले कस्तो बनाएको छ।
ए त्यसो भए त खासै केही भएन क्या,
बाटो पहिला त थियो, हिँडिरहेको थियो गाडी
ओह्रालोमा हो। यहीँबाट दायाँ बायाँ कहीँ कतै जानु पर्दैन क्या, दायाँ सिधै गइन्छ।
नत्र फर्किनु पऱ्यो नि।
सिधै।
सिधै हो। ल ल ल ल हिँड त नि जाऊँ अब।
जाम त नि,
गाइज फाइनली हामी चाहिँ यहाँबाट निस्क्यो दहको मोबाइल भ्यूबाट चट्टपारामा। अब चाहिँ सरर जानुपर्छ। अब हामी चाहिँ यताबाट चाहिँ गलकोट निस्किने तरिकाले जान लाग्यो। यताबाट आइएको थियो है, अब यताबाट जाने। अहिले चाहिँ टाइम चाहिँ लगभग 6 बज्न लाग्यो, 15 मिनट बाँकी छ। अब 7 बजीसम्म त उज्यालो हुन्छ, त्यसपछि अँध्यारो हुन्छ। 1 घन्टामा हामी चाहिँ गलकोटसम्म झर्न सकियो भने त कस्तो छ बाटो थाहा छैन। हुन त यहाँसम्मको बाटो नि कस्तो थियो भने पहिला नोटिसै उनै थिएन क्या, हामीलाई जानकारी नै थिएन, तैपनि आइयो। जस अब बाइकै खोज्ने बाहनामा होस् वा कसरी होस्, जस नयाँ ठाउँ ट्राभल गऱ्यो। अब बाइक चाहिँ अब अहिलेसम्म भेटिएन होइन। अब किन किन मनबाट चाहिँ आश चाहिँ हल्का कम भइसक्यो। अब गलकोटतिर चाहिँ यतातिर केटाहरूलाई भनिराखेको पहिले एभ्री डे हाम्रो दुःख सुख सम्पूर्ण कुराहरू देखेको हुन्छ हाम्रो बाइकले। मेरो यो बाइकले कति कुरा देख्यो होला, मलाई जति कुरा याद छैन त्योभन्दा बढी कुराहरू यसले, किनकि म जहाँ पुग्छु नि त्यहाँ यो पुगेको हुन्छ क्या। मेरो दुःख सुख, मेरो दुःखमा मैले बटारेको, उसलाई भएको दुःख होइन, मैले खुसीमा म रमाएको, अनि म नयाँ ठाउँमा पुग्दाखेरि मेरो मनको छुट्टै त्यो के भन्छ यहाँ घाँस पडाएर यो घाँसमा कोतारिएको यो सब बाइकलाई थाहा हुन्छ क्या। हामीलाई थाहा, उसलाई थाहा हुन्छ हुन, तर हामीलाई चाहिँ थाहा छ भन्ने चाहिँ हामीलाई थाहा हुन्छ क्या। केटीलाई नि होला होइन, तर केटाहरूलाई चाहिँ अब आफू फिल गर्ने होइन, बाइकप्रति चाहिँ जस एकदमै स्ट्रङ एट्याचमेन्ट हुन्छ क्या। त्यो चाहिँ हामीले अब एक्सप्लेनै गर्न सक्दैन बाइक स्कुटीप्रति। अब एउटा पहिलो कुरो त बाइक पाउनलाई नै मिडल क्लास बोयको एउटा ड्रिम हो। बाइक एउटा आफ्नो बाइक हुनु भनेको त मिडल क्लास बोयको एउटा थोत्रै होस् पुरानै नहोस्, मेरै भनौँ न, मेरो एउटा बाइक, मेरो आफ्नो बाइक होस् भन्ने त मेरो सपना थियो कि पहिला। अब अहिले यो बाइक भएन, पुरानो भयो भन्छ, तर मलाई चाहिँ मेरो यो बाइक भनेको मेरो सपना हो कि। मैले जुन सुरुमा यो लिँदाखेरि मलाई जुन एट्याचमेन्ट थियो नि त्यो त म एक्सप्लेनै गर्न सक्दिनँ गाइज होइन। बाटो चाहिँ अब बरु एक्सप्लेन गर्ने टाइपको रहेछ क्या हो। Okay look at this way guys. Okay let's go.
बाटो चाहिँ रहेछ।
बाटो चाहिँ राम्रै रहेछ होइन।
ल
फोन आएको कसको यस्तो नेटवर्क टावर नटिप्ने ठाउँमा पनि फोन आएको त यार। ल राजेश यहीँ रोकेर यसो पिसी नै हान्नु पऱ्यो, फोन नि हान्नु पऱ्यो, हेर्नु पऱ्यो होइन। अलि तलपट्टि गएर हानौँला।
बजार चाहिँ देखियो यहाँदेखि, त्यही हटिया हटिया नर साथी नर जस्तो।
त्यही हटिया बजार
ल घरमा हिँड्दै चाहिँ नपाएको फोन त उता के अरे झोलामा छ, सोचेँ गणेशको कोटमा
के ओके। यो बाटो चाहिँ यसो राम्रै अफरोड रहेछ।
घरदेखि हो कि
अँ हुनसक्छ सायद। अब फोन हान्नुपर्छ एकचोटि।
के हो यो?
के हो यहाँ यो पुरा घुल्टा खाँदा। ल यसो एक लट रोकेर पिस हानेर अनि फेरि ओह्रालो लाउनुपर्छ गाइज। आएका आए ल हेलो त्यो जाउँ। आम्बो दामी दामी। ओ गणेश बाटो बन्द छ क्या यार?
तल जाऊँ, तल तल
तल गएर कहाँ यहाँनिर?
खोला निस्किने हो क्या।
ए बाटो जरा राम्रै रहेछ यार, राम्रो यार।
राम्रो हो यो बाटो, धेरै राम्रो हो।
उत्कृष्ट
उत्कृष्ट बाटो,
उत्कृष्ट बाटोमा बाइक प्रदर्शनी हान्दै।
यस्तो बाटो त हिँड्दैन, अब हिँड्न पर्यो अब। तर यही हो सम्झना बिर्सना तल तल पछि बुढेसकाल गएपछि खोज्दै हिँड्ने नि हामी यताको जमानामा
सल ल ल। बाइक खोज्न गएकोमा
जङ्गलको बाटो बाटो कहाँ हो कहाँ।
कहाँ तर साँच्चै कहाँ हो कहाँ भने जस्तो भएछ यार। ओएमा बाटो त के हो राम दाइ, खतरा छ त।
चोपिलो बाटो, बाटो चोपिलो।
हेलो, अनुभव गर्न पाइयो।
My lord अनुभव गर्न पाइयो भने जस्तो भयो त यार।
गाउँ नै काट्दै।
तर यो बाटोमा गाडी भनेर हिँडे छैन रहेछ अहिलेसम्म।
गाडी भन्ने एक थोपा हिँड्दैन अहिले।
आज निश्चय मिठो लाग्ने भयो यार। हो नि। नबटारी बटारिन्छ होइन। त्यो खोलाले पानीले ऊ बगाएको छ सबै।
पानीले खोलिदिएको कि
आक्का चसक्क। ए
समिनले नि डर कहाँ कहाँ पुऱ्यायो है।
हाय हाय हाय, हावा भयो त यार। ओ my God, बाटो राम्रो यार, ओह्रालो पहिरो जाने ठाउँ पो रहेछ त। कसो यहाँ पहिरो गएर बिग्रिन्छ यार होइन? छेउमा हालौँ भने माया तल गइनी गयो नि पिर यार। गाह्रो भनेको ओह्रालो हो क्या, उकालोमा त बटारै हुन्छ क्या, ओह्रालोमा त कन्ट्रोलसँग झार्नुपर्छ, ब्रेकसहित फुल। आम्बो भ्यू त बवाल के अब ए होइन। चट्ट हामी चाहिँ ऊ उहाँ धुरीदेखि आएको यार।
यता धुरी देखाएको नि
ऊ त धुरीमा टावर नै रहेछ त केटा।
यो त
गइस
के कहाँ जाने हो नि फोटो खिचेको हेरेर।
त्यहाँ उहाँ माथि टावर नि
कस्तो भयो राइट माथि तल झर्दाखेरिको
यहाँबाट म त धुवा पत्ता मुनतिर हो जस्तो लाग्यो मलाई।
बागलुङ
त्यहाँ हो कि यहीँ हो तलतिर? नरे खाँटी निस्किनु।
नरेठाटी यही हो क्या?
यो होइन होइन
होइन र यो बाटो नरेठाटी जान्छ कि कता जान्छ? नरेठाटी जान्छ सिधै। ए चौरा निस्किन्छ।
चट्ट च्याप
ल
आइच दामी समाउनु का
तलै लैजाने हो, तलै लैजाने हो।
कुल्टिन्छ कि भन्ने यो कुरो, लोड्छ कि भन्ने कुरो। आइ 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 ल ल त्यसलाई समाउनु त ल।
रोक्न रोक।
भैँसीले लडिन्छ यार। के हो भैँसीलाई तिमीले खोज्ने?
मलाई कहाँ खोजी त?
ए तिमीले
गाडी पछाडि बसेकोले खोजी
हो,
पछाडि बसेर पनि देखिस्, हामी त देखिएन।
हामी देखियो नि त कहाँ कहाँ हो आफू नि। काउले पातले खोला गएर अब कुलपूजा हार जाने हामी। ओहो बास यहाँबाट कहाँ जान्छ?
घर होइन, यहाँदेखि होइन, बाटै जाने
कटौली कटौचे? ए ल ल दामी रहेछ बाटो यार, कसम भनेको औँला दुखिसक्यो यार ब्रेक हान्दा हान्दै। हाम्रो छिटैको नेक्स्ट डेस्टिनेसन भनेको ऊ उहाँ हो के घुम्टे। ओए दामी गाउँ यार, कहाँ हो यो? यो चाहिँ दुधिला भाटी बजार आयो। यहाँ चाहिँ चट्ट छुट्टै इन्भाइरोमेन्ट रहेछ है। ओहो कहाँ हो?
ओ चलो चलो,
आया ल
वडा कार्यालय आयो भने सोधौँ अन्त अन्त
अन्त कुलपूजा खान आयो यार।
यार कहाँबाट हिँड्यो यार?
आयो थाकेर आयो यार।
खतम भइगयो।
उहाँ हामी त उता डाँडादेखि आएको, दुधीला भाटी नै हो भन्थ्यो कि
आमा
मस्त छ है।
टक्क गाइस, हाम्रो चाहिँ अब कुलपूजा सुरु भयो होइन।
ए यस्तै
ल अब यहाँ बसेर चट्ट कुलपूजा हानिन्छ। अनि बाइक त खाइयो अब, बाइक
केटा मलाई नदेखाइ यार तेरो भ्लग।
बाइक खाइयो।
हल्ला नगर का, यो हल्ला गर्ने चिज होइन।
कुरै नगर।
अब कुरै नगर अब केटा। ल
फुरफुरु जल्दी जल्दी मासु
ल
मटर पनिर पे ध्यान दो। So finally guys it's around 8। अनि हामी चाहिँ कुलपूजा खाएर अब चाहिँ हामी निस्किन आँटेको बागलुङको लागि।
बागलुङको लागि।
होप अब बाटो चाहिँ अब अफरोडै छ होइन, तपाईँहरूले देखिराख्नु भएको छ। होप अब राम्रोसँग गइयोस्। अब लागौँ ल गाइज, अहिले बसिसक्यो रातिको 8, 8:30 भइसक्यो। अब चाहिँ हामी फेरि अफरोड बाटो खोज्दै खोज्दै हिँडिरहौँ। अब हामी कुलपूजा नि खायो, अब हामी चाहिँ चट्ट पारामा लाग्नुपर्ने हुन्छ। Night ride at this off road.
हल्ला चाहिँ नभए
रामे खस्ता चाहिँ
अब म त गणेश भयो।
मैले ग्लोभ्स कहाँ राखेँ यार? किन बाटो बाङ्गो भएको कि तँ बाङ्गो बसेको हो कि मैले बाङ्गो चलाएको हो कि? जवानीमा भी डर लग रहा है त बेकार है जवानी भने जस्तो भयो क्या होइन? भ्यू टावर आयो तर कसम उहाँ लाइटिङ यस्तो बवाल देखिया बागलुङतिरको लाइटिङ होइन।
गणेश यता यहाँदेखि यता सबै काठेखोला गाउँपालिका, यहाँदेखि तल गलकोट नगरपालिका।
गलकोट नगरपालिका।
यो उसबाट डाँडा।
ल thank you guys for watching till now. हामी चाहिँ अहिले यहाँको भ्यू टावरमा छौँ होइन, रामे छ अनि यहाँ गणेश छ। अब फाइनली बाइक चाहिँ भेटिएन होइन, अब के गर्नु त, त्यही पनि अब जस खोज्नु खोज्यो तर अब जसले पनि लओस् त्यसको चाहिँ गतिलो नहोस् के। त्यो दामी जुन देखियो यार, जुनको साथ तिमी तिम्रो साथ म।